भ्रष्टाचार मुक्त गरौँ, होइन, पहिला भ्रष्टाचार मुक्त गरौँ त्यसपछि हिसाब किताब हुन्छ भनेर उहाँले भनेको कुरा आज त्यो जिउँदैछ त। झन् बढी 30-40 हजार भ्रष्टाचार थपियो क्या, होइन? भनेको अर्थ त्यो कसले गरेको भन्दा त यही 2/3 3/3 सरकारले, यिनीहरूले यो तिनवटा पार्टीले गरे हो नि त। भनेको अर्थ के हो भने हामी जहिले पनि सडकमा चाहिँ किन बस्यौँ भने हामीसँग त्यस्तो खालको अभिभावकै भएन। एउटा रवि लामिछाने भनेर 14औं शक्ति खोलेर आउनुभयो, उहाँले अविस्मरणीय 21 सिट पनि ल्याउनु भयो, उहाँलाई धन्यवाद पनि भन्न चाहन्छु। उहाँको 21 सिटै कमसेकम 21वटा सिसी क्यामेराको रूपमा त संसद भवनमा बसेको छ र जति हिजो भ्रष्टाचार भएको छ त्यति ठुलो भ्रष्टाचार अहिले हुनु दिएको छैन। त्यो सिसी क्यामेराको डर छ भ्रष्टाचारीहरूलाई।
अब हामीलाई उचालो चाहियो। कुलमान घिसिङ के गल्ती गर्यो, कुलमान घिसिङ कुन कारणले हटायो, हामीले चाहिँ त्यो सोचेर हामी जुलुस गर्न आएको। हामी क्रान्तिको लागि आएको होइन, तर शान्ति ढङ्गले आएको छ हामी।
भोलिको डेटमा कुलमान घिसिङलाई हामीले जहाँनिर कर्णालीमा पुल बनेको छैन, जहाँनिर धारामा पानी आएको छैन, जहाँनिर तपाईँको चाहिँ बिरामीहरू चाहिँ उपचार नपाइकन मर्नु परेको छ, त्यो ठाउँमा प्रधानमन्त्रीको रूपमा कुलमान घिसिङलाई चाहिँ देख्छौँ भन्ने हामीलाई विश्वास छ।
कुलमान घिसिङले किनभने पहिले घाटामा गएको अनि 18 घन्टा लोड सेडिङ भएको थियो, हो कि होइन? हाम्रो बच्चाहरू जब त पढ्ने बेला भयो बत्ती गयो, अब ढोँट काटौँ कि मट्टितेल हुँदैन थियो है, गाउँमा त मट्टितेल भनेको बेलामा पाउँदैन, ढोँट बालेर होमो गर्न लाउनु परेको होइन।
यो चेन, मैले यो चेन आज किनेर ल्याएको छु, मलाई 47 रुपियाँ पर्यो। यो चेन मैले किन ल्याएँ? नेपाल भनेको यो चेन हो, हरेक जात जाति यसमा छन्। आज यो कडीमा जात जाति एउटा पनि माथि अन्याय गर्यो भनेदेखि त्यो चेनले काम गर्छ? गर्छ? गर्दै गर्दैन। हो, आज नेपालको जात जातिमाथि एउटा कुलमान प्रतीक बने हो कि अन्यायको? हामी भन्छौँ सबै जात जातिको फुलबारी भएको छ त। आज यो कडीमा मैले देख्दैछु कि नि यहाँ कुलमानलाई मात्रै लिने हो भने पनि यसलाई तोडिसकेका छन्, यसले काम गर्न सक्दैनन्। त्यसै गरेर बालन शाह मधेसी हो कि होइन, उसलाई हेर्नुहोस् त, पाथिभरा उहाँ किराँतहरूलाई हेर्नुहोस्, उनीहरूलाई व्यवस्था भनेदेखि सरकारले के त सबै जात जाति हेरेको छ त? पार्टीका नेताहरूले हेरेका छन्, पार्टीभित्र जेन्युनली समानुपातिक छ त?
यहाँहरूले पनि थाहा पाइसक्नुभयो। तर कुलमान घिसिङलाई किन हटायो भन्ने कुरामा मलाई चाहिँ के लाग्छ भने नेपालको पहिलो तामाङ समुदायको प्रधानमन्त्री बनाउनलाई हटाइयो, अब उहाँ नेपालको पहिलो तामाङ प्रधानमन्त्री हुनुहुनेछ है। नेपाल बहुजातीय, बहुभाषिक, बहुधार्मिक देश हो। सबैले समान अवसर पाउनुपर्छ, समानता र सहअस्तित्वमा बढ्नुपर्छ र कुलमान घिसिङ अब भावी प्रधानमन्त्री हो। र हरेक आन्दोलन अभियानमा काठमाडौँको नेवाले साथ दिनु पर्यो। काठमाडौँको नेवाले साथ दियो भने मात्रै सफल हुन्छ रे, होइन भन्ने गरिया छ त्यस्तो। र बोलाउँछ काठमाडौँको नेवा आइदिनु पर्यो, नेवा आइदिनु पर्यो। यहाँ चाहिँ यो कुलमान घिसिङको आन्दोलनमा चाहिँ बोलाएर होइन, कुलमान घिसिङ हामी नेवालाई पनि चाहिएर आएको है। म कुलमान घिसिङको लागि नेवा चाहिएर आएको होइन कि नेवाको लागि कुलमान घिसिङ जस्तो व्यक्ति चाहिन्छ, जसले दिनभरिको लोड सेडिङ हटायो, जसले घाटामा गइराखेको प्राधिकरणलाई नाफामा लग्यो। अनि आरोप लागेको छ उहाँलाई फेरि भ्रष्टाचारको। मैले उहाँलाई भ्रष्टाचारको आरोप लगाउनेहरूलाई के भनेको छु थाहा छ? राजाराम तण्डुकारले हामी काठमाडौँका नेवाले कुलमान जस्तो भ्रष्टाचारलाई चाहिँ मन पराउँछ, जसले देशलाई विकास गर्यो, जसले अन्धकार हटायो। देशमा त कुलमान यदि भ्रष्टाचारी नै हो भने त्यस्तो भ्रष्टाचार चाहिँ चाहिन्छ भन्छु कि म, अझ 5-7 जना चाहिन्छ होइन। र कुलमान घिसिङलाई सोच्या होला यो सरकारले, यो निरङ्कुश सरकारले, यो अहिलेको सरकार काङ्ग्रेसको सरकार हो कि एमालेको सरकार हो कि के को सरकार हो, म यो चाहिँ बुझ्दिनँ है। फेरि यो कस्तो खालको सरकार? म चाहिँ के भन्न चाहन्छु भने यो काङ्ग्रेसको सरकार पनि होइन, एमालेको सरकार पनि होइन, यो निरङ्कुश सरकार, निरङ्कुश तन्त्र।
मान्छेले गणतन्त्रलाई गाली गरिरहेछ, यो गणतन्त्रको कारणले होइन, यो निरङ्कुश तन्त्रको कारणले व्यथितिमा गइराखेको। कुलमान घिसिङलाई सम्झ्या होला मुसा, अनि बिरालोले मुसा खाएको जस्तै खाउला भनेर सोच्या होला। त्यो लक्ष्य यिनीहरूलाई अब पुरा हुँदैन। यिनीहरूले सोच्या होला सर्पले भ्यागुता खा जस्तो, कुलमान घिसिङलाई भ्यागुतो सम्झ्या होला, मुसा सम्झ्या होला, होइन। कुलमान घिसिङको साथमा 3 करोडै नेपालीहरू छ, 3 करोडै नेपालीहरू छ र 3 करोड नेपाली दिनदिनै सडकमा चाहिँ आउन सक्दैन है, काम गरेर खान पर्छ। पार्टीका कार्यकर्ताहरू, म सबै कार्यकर्तालाई गाली गर्दिनँ है, राम्रा कार्यकर्ता पनि छन्, तर नराम्रा झोले कार्यकर्ता धेरै छन्। ती झोलेहरू जस्तो दिनदिनै सडकमा आएर आन्दोलन गर्न चाहिँ सक्दैन, भ्याउँदैन। जनता 5 वर्षमा एकचोटि चुनावको दिनमा चाहिँ पाठ सिकाउँछ र अब आउने चुनावमा जनताले यो निरङ्कुश सरकारहरूलाई, यो भ्रष्टहरूलाई, यी भ्रष्टहरूलाई पाठ सिकाउनेछ। र अबको जुन किसिमले ऊर्जा मन्त्रीले पूर्वाग्रही साँचेर जो आफै स्काउटको करोडौँ रुपियाँ तिरेको छैन, प्रधानमन्त्री जो आफै होइन अनेक अनेक काण्डमा मुछिया छ, उहाँहरूले कुलमान घिसिङलाई हटाउनु भनेको आफ्नो खुट्टामा आफै बन्चरो हानेको हो। तर उहाँहरूलाई महसुस चाहिँ अब 84मा गएर हुन्छ उहाँहरूलाई। र यो सरकार अथवा व्यवस्थाको विकल्प चाहियो भन्नेहरू हेर्नुहोस् कति जातिवादी छ। मैले यो लुगा लाउँदैमा, यो कपडा लाउँदैमा जातिवादी देख्ने धेरै खालका मान्छे छन् यहाँ। तर आन्दोलनमै राज्यले नै गोली प्रहार गरेर मारेको म होइन सबिन महर्जनलाई पनि के भनेर मलाई मेसेज आउँछ थाहा छ, के भनेर मान्छेहरूले भनिरहेको छ थाहा छ, नेवा मर्दा अभियन्ता राजाराम तण्डुकारले किन बोलेन अरे। के भनेको यो मैले बुझिनँ। जसले मलाई जातिवादीको आरोप लगाइरहेछ तिनीहरूले के भनिरहेछ भने नेवा मर्दा राजाराम तण्डुकार अभियन्ताले किन बोलेन अरे। नेवा मरेको कि नेपाली मरेको? नेपाली मरेको भन्न सकेन उसले। यसरी कित्ताकाट गरिँदो रहेछ यो देशमा। मलाई जातिवादी देख्नेले कुन हिसाबले नेवा मर्यो भन्यो? जसले आन्दोलन आयोजना गरे हो उसले जिम्मा लिन पर्दैन, लिन पर्थ्यो नि, तर लिएन। हेर्नुहोस् यो देशको व्यथिति, यहाँ जातीय व्यथिति, जातीय दमन पनि, जातीय विभेद पनि चरम छ भनेर मैले नमुना देखाउन खोजेको। दुईजना नेवा मर्दाखेरि नेवाहरूले आन्दोलन किन गरेन भन्यो। नेवाहरूले आन्दोलन किन गरेन भन्दा यही किन गरेन भन्नेहरूको कारणले गरेन भन्छु क्या म। किनभने ती तपाईँले देखाएका आँसु गोहीका आँसु हुन्, बुझ्या छौँ हामीले। हामीलाई पनि ती दुई नेपाली नै, नेपाली हो नि नेवा, नेवा भन्नु नै नेपाली भइसकेपछि मरेको पीडा यहाँ छ, राज्यले मारेको पीडा यहाँ छ। सही समयमा सही जवाफ दिन्छौँ, तर धमिलो पानीमा माछा मार्नेहरूलाई त्यो अवसर चाहिँ कदापि दिँदैनौँ। र वक्ताहरू धेरै हुनुहुन्छ, मैले लामो समय खर्च गर्न चाहिनँ र धेरै नारा पनि लगाउन चाहिनँ। अब 2084 पछिको प्रधानमन्त्री को हो भन्छु, तपाईँहरूले कुलमान घिसिङ हो भन्नुहोस् त्यति ल। 2084 पछिको नेपालको प्रधानमन्त्री को हो? भावी प्रधानमन्त्री को हो? 2084 पछिको नेपालको प्रधानमन्त्री को हो? अब नेपाललाई समृद्धिमा डोराउने व्यक्ति को हो? यो प्रकृति जुन अहिले हेर्नुहोस् त, आँखा हामी खोल्न सकिरहेको छैनौँ, पिरो भइरहेछ। त्यसैले मैले साइकल चढेर आएको र हेलमेट नखोलेको कारण पनि मैले साइकल चढेर आएको है भनेर देखाउनलाई एउटा साइकल अभियानलाई पनि। र यो प्रकृतिलाई अब बचाउने व्यक्ति को हो? अब नेपाललाई प्रविधिमा डोराउने व्यक्ति को हो? अब यहाँको हरेक संस्कृति, भाषा, सम्पदा जोगाउने व्यक्ति को हो? भावी प्रधानमन्त्री कुलमान घिसिङ जिन्दाबाद। यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद।
सामाजिक सञ्जालमा 95% भन्दा बढी समर्थनमा सामाजिक सञ्जाल उत्रिएको थियो। त्यो कुरा ओलीजीले या सरकारले देखेन, अनदेखा गर्यो। यो समुदाय त डेफिनेटली देख्ला। त्यसै तपाईँहरूले यो समुदायबाट जिन्दाबाद, कुलमान घिसिङ जिन्दाबाद भनिदिनुहोस्।
त्यो आवाज र त्यो दृश्य उनले पनि देखुन्। एकचोटि भनिदिनुहोस्, कुलमान घिसिङ जिन्दाबाद। यत्रो समुदाय। अब तपाईँले कुलमानजीको बारेमा धेरै प्रशंसा सुन्नु भएको छ, त म तपाईँलाई एउटा कुरा भन्छु। म केही कुरा उहाँले गल्ती गरे तपाईँलाई बताउँछु। गल्ती गरेको तपाईँलाई अचम्म लाग्ला, सबैले यहाँ प्रशंसा गरेका छन्। डाक्टर सुन्दरमणि बेकुफले आएर भन्छ कि चाहिँ नि कुलमानले गल्ती गरेको छ। गल्ती किन गर्यो थाहा छ? उसले राष्ट्रको लागि काम गर्यो, जनताको लागि काम गर्यो, प्राधिकरणको लागि काम गर्यो, तर कसै मन्त्री, तन्त्री, प्रधानमन्त्री, पोलिटिकल नेता, राजनीतिक नेता, राजनीतिक पार्टीलाई पोस्ने काम चाहिँ गरेन। त्यसैले कुलमान घिसिङ जतिको बेकुफ मान्छे मैले कोही पनि देखिनँ। उसले जानेको भए त आरामसँग घुस खुवाएर, पैसा खुवाएर अर्को 5 वर्ष टिक्न सकिन्थ्यो, तर गरेन। त्यो मेरो दोष होइन। अब आज म कुलमान घिसिङ हुनुपर्छ भन्छु, बस्नु पर्थ्यो कुलमान घिसिङले, भ्रष्टाचार हुनै पर्थ्यो। अब भएन, म के गरौँ? The fact is Kulman Ghising जस्तो इमान्दार मान्छे जसले आज यत्रो काम गर्यो मुलुकको लागि, तपाईँहरू यहाँ सायद बिर्सिनु भयो होला, 18 घन्टा लोड सेडिङ हुँदाखेरि हाम्रो के दशा थियो, त्यसबाट उहाँले उज्यालोमा लगिदिनु भयो, त्यो बिर्से सबैजनाले। त्यत्रो काम गर्ने व्यक्तिलाई उनको चाहिँ नि 0 अङ्क दिएर चाहिँ नि फेल गराए। हेर्नुहोस्, पुरस्कृत गर्नुपर्ने व्यक्ति, झन् माथि पुर्याउने व्यक्तिलाई चाहिँ नि यस्तो अन्यायपूर्ण काम जुन सरकारले गर्यो, यो सरकार के हो? यो लोकतान्त्रिक सरकार त होइन। न त भने सामाजिक सञ्जालमा 95% चाहिँ नि उनको समर्थन दिँदाखेरि यो सरकारले बुझेन। लोकतन्त्र भने के हो? Democracy for the people, by the people, of the people होइन र? त खोइ त त्यत्रो पिपलले बोल्दाखेरि उनलाई कुनै मतलबै भएन। अब एउटा सानो तपाईँलाई सानो एउटा दृश्य देखाउँछु। मुलुकमा पहाडमा डढेलो लागेको थियो, आग लागेको थियो, नदीको किनार थियो, एउटा भ्याक्तो र एउटा बिच्छू त्यहाँ थिए। अब डढेलो आयो, आगो तलसम्म आयो, नदीको किनारसम्म आइसक्यो, भ्याक्तोले पार गर्न अब रेडी भयो। बिच्छुले भन्यो, बाबा मलाई पनि पार गराइदेऊ। भ्याक्तोले भन्यो, त मलाई पार गरायो भने तँलाई म डस्छस्, त म डसिहाल्छस् भन्दाखेरि अँ कहाँ गर्थेँ म, मलाई पार मात्रै गराइदेऊ न भनेर भन्यो। सो त्यो भ्याक्तोले पार गराइदियो, पार गर्ने बित्तिकै बिच्छुले डसिदियो। यो सरकारले ठिक त्यसै गर्यो कुलमान घिसिङसँग। कुलमान घिसिङले त्यत्रो अन्धकारबाट उज्यालोमा लाग्ने व्यक्तिलाई उसले नदी त पार गराइदियो, तर ठ्याम्मै सरकारको यस्तो रवैया छ, उसलाई ढस्स डसिदिइहाल्यो त्यो बिच्छुले गराए जस्तो गरिकन। त्यसैले यो सरकारको मैले देख्छु रवैया विचित्रको रवैया छ। अब सानो कुरा गरौँ सुप्रिम कोर्टको के भनौँ, न्यायाधीशहरूको कुरा गरौँ। आखिर व्यक्ति हुन्, हामी जस्तै व्यक्ति हुन्। अस्ति कुलमान घिसिङले स्टे अर्डर मागे, दिएनन्। सुप्रिम कोर्टका ती न्यायाधीशहरूले आफ्नो विवेक बुद्धि लगाएर दिएनन्। अब सुप्रिम कोर्ट भने के? कोर्ट तल्लो हुन्छ, बिचको हुन्छ, माथिल्लो हुन्छ। तल्लो कोर्टले जहिले पनि कानुनमै मात्रै टेक्छ प्राय गरेर, त्यहाँ अरूले तर अलिकति न्याय पनि हेर्छ, अलि माथिल्लोले अलि बुद्धि लगाउँछ, कानुन पनि हेर्छ तर न्याय पनि हेर्छ। तर सुप्रिम कोर्टमा पुगेपछि न्यायको मात्रै होइन, उसले कानुन मात्रै होइन, उसले न्याय हेर्न सक्नुपर्छ। न्याय भएको छ कि छैन। यसपालि मैले देखेँ गल्ती, म सुप्रिम कोर्टलाई अपमानित गर्दिनँ, त त्यो जो न्यायाधीशहरूले हेर्नुभयो उहाँले सुप्रिम कोर्ट त्यो उच्च अदालत, त्योभन्दा माथि अर्को छै छैन। उहाँले कानुन मात्रै होइन राज्यको स्थिति हेर्न पर्थ्यो र कुलमानमाथि परेको न्याय पूर्ण हिसाबले हेरेर उहाँले न्याय दिन पर्थ्यो, स्टे अर्डर दिन पर्थ्यो, त्यो उहाँले दिनु भएन। मेरो विचारमा कानुन त गर्नुभयो होला, त्यसमा हामीले केही उहाँले अपराधी भन्न सक्दैन, उहाँले राम्रो काम गर्यो भन्नु होला, तर न्याय उहाँले यसपालि कुलमानलाई दिन सक्नु भएन। यो चाहिँ नि सुप्रिम कोर्टले पनि मेरो विचारमा माथिल्लो तह पुगेको छ, त्यो पनि विचार गर्नु पर्थ्यो। अब आज एउटा म तपाईँलाई देखाउँछु यो चेन, मैले यो चेन आज किनेर ल्याएको छु, मलाई 47 रुपियाँ पर्यो। यो चेन मैले किन ल्याएँ? नेपाल भनेको यो चेन हो, हरेक जात जाति यसमा छन्। आज यो कडीमा जात जाति एउटा पनि माथि अन्याय गर्यो भनेदेखि त्यो चेनले काम गर्छ? गर्छ? गर्दै गर्दैन। हो, आज नेपालको जात जातिमाथि एउटा कुलमान प्रतीक बने हो कि अन्यायको? हामी भन्छौँ सबै जात जातिको फुलबारी भएको छ त। आज यो कडीमा मैले देख्दैछु कि नि यहाँ कुलमानलाई मात्रै लिने हो भने पनि यसलाई चाहिँ नि यसलाई तोडिसकेका छन्, यसले काम गर्न सक्दैनन्। त्यसै गरेर बालन शाह मधेसी हो कि होइन, उसलाई हेर्नुहोस् त, पाथिभरा उहाँ किराँतहरूलाई हेर्नुहोस्, उनीहरूलाई व्यवस्था भनेदेखि सरकारले के त सबै जात जाति हेरेको छ त? पार्टीका नेताहरूले हेरेका छन्, पार्टीभित्र जेन्युनली समानुपातिक छ त? छ कि छैन? कुनै पनि पार्टीमा देखाउनुहोस् समानुपातिक समावेशी छैन। त्यस्तो नभएपछि कसरी चाहिँ नि सरकारले त्यो हिसाबले चल्छ? र यो चेन नेपाल, आज नेपाल टुटेको छ, यो टुटेको नेपाल अगाडि कसरी बढ्न सक्छ भने मतलब एभ्री जे जन जाति जाति जात सबैको यहाँ सरकारले हेर्न सक्नु पर्थ्यो, हेरेन। कुलमान यो ट्रेन टुटेको प्रतीक हो। त्यसैले यो रवैया एकदम ठिक भएन। र अब हामीले चाहिँ नि यस्तो खालको सरकारलाई के भन्ने, यो एउटा डिक्टेटरसिप चलाएको सरकार हो, लोकतान्त्रिक सरकारै यो होइन। तर साथमा एउटा कम्युनिस्टले गर्यो होला एमाले, कङ्ग्रेसले के हेरेर बसेको छ? कङ्ग्रेस त डेमोक्रेटिक होइन र, तर कङ्ग्रेस आज एमाले कङ्ग्रेस या माओवादी कङ्ग्रेस भइसक्यो। केही अगाडि दिनसम्म ऊ माओवादी कङ्ग्रेस थियो, अहिले एमाले कङ्ग्रेस भएको छ। अब यी कङ्ग्रेस पनि कम्युनिस्ट भइसकेपछि अब यो सरकार त डिक्टेटोरियल सरकार, त्यसमाथि कम्युनिजम हामीलाई लाद्न थालेको सरकार म देख्छु, किनभने यो चेन टुट्यो। यति भन्दै बिदा हुन्छु। Thank you.
Kulman देशको प्राण हो, उज्यालो नेपालको शान हो। कुलमान देशको प्राण हो, उज्यालो देशको शान हो, कुलमान जनताको प्राण हो। पक्कै पनि कुलमान तामाङ समुदायमा जन्मिएको, 1910 को मुलुकी ऐनले मासिएको जातको पेटबाट जन्मिएको कुलमान घिसिङ एमडी भएको बेलामा देशभरि कुनै जात, धर्म, भाषा, क्षेत्र हेरेन। कुलमान जनताको प्राण हो, कुलमान जनताको प्राण हो।
आन्दोलनपछि उहाँले के भन्नुहुन्थ्यो भने यो देशलाई पहिला भ्रष्टाचार मुक्त गरौँ होइन, पहिला भ्रष्टाचार मुक्त गरौँ त्यसपछि हिसाब किताब हुन्छ भनेर उहाँले भनेको कुरा आज त्यो जिउँदैछ त।
केबी ओली मुर्दाबाद विवाद खड्का मुर्दाबाद कुलमान घिसिङ जिन्दाबाद।
झन् बढी 30-40 हजार भ्रष्टाचार थपियो क्या होइन।
केबीको किडनी जिरो हो, तामाङको छोरो घिसिङ त उज्यालो नेपालको हिरो हो।
भनेको अर्थ त्यो कसले गरेको भन्दा त यही 2/3 3/3 सरकारले, यिनीहरूले यो तिनवटा पार्टीले गरे हो नि त। भनेको अर्थ के हो भने हामी जहिले पनि सडकमा चाहिँ किन बस्यौँ भने हामीसँग त्यस्तो खालको अभिभावकै भएन।
खड्काले गरेर राजनीति चल भन्छिन्छु अब भोलि बाबु खाँदैन नआएला।
एउटा रवि लामिछाने भनेर 14औं शक्ति खोलेर आउनुभयो, उहाँले अविस्मरणीय 21 सिट पनि ल्याउनु भयो, उहाँलाई धन्यवाद पनि भन्न चाहन्छु। उहाँको 21 सिटै कमसेकम 21वटा सिसी क्यामेराको रूपमा त संसद भवनमा बसेको छ र जति हिजो भ्रष्टाचार भएको छ त्यति ठुलो भ्रष्टाचार अहिले हुनु दिएको छैन।
अनि मैले मौलिकबाट विरोध गर्न खोजेको थियो यो, किनभने हामी कलाकार छौँ र सच्चा व्यक्तिलाई आवाज उठाउनुपर्छ कलाकारले पनि, त्यो भनेर मैले यो आफ्नो
त्यो सिसी क्यामेराको डर छ भ्रष्टाचारीहरूलाई
अब के गर्ने?
मौलिक भाकाबाट गरेको थियो।
तपाईँहरू उहाँ पार्टीको लडाइँमा कहिले जाने?
र म एउटा गीत गाउन चाहन्छु, सायद म डम्बुबाट पनि गाउँछु है, तपाईँहरूले खेद्दैन।
हो। अब हामीले के भन्छौँ भने हामी अभिभावक जुटाउँदैछौँ। अहिले सबैभन्दा जनताले पाएको अभिभावक चाहिँ पहिला प्रथममा काम गरेर काम देखाएर 18 घन्टाको लोड सेडिङ मुक्त बनाएर यो देशको विद्युत प्राधिकरणको विद्युत चाहिँ पचासौँ अरबमा पनि बेच्न सफल हुनुभएका उज्यालोको नायक कुलमान घिसिङ हो र उहाँ कुनै गीत गाएर आएको मान्छे पनि होइन, वो काम देखाएर आएको मान्छे हो।
यो चाहिँ मेरो ट्याग छ, यो चाहिँ फेरि तपाईँहरूले जातिको गीत हो भनेर नसोच्नु होला। सम्पूर्ण नेपालीले बुझ्यो भने सबै तराईतिर तामाङ लयमा छ क्या। यो चाहिँ हाम्रो जुनसुकै नेपालीले दुःख आफ्नो आफ्नो ठाउँमा भोगेको छ र तामाङको पुर्खाले चाहिँ धेरै दुःख भोगेको, राणाले मासकिने बोधवाली बनाएर, कुल्टी बनाएर, भारी बोकाएर गरी बाटो बनाउन लाउने, टिप्परको जागिर दिने, त्यस्तो खालको तामाङहरूको जीवनको गरेको गीतलाई चाहिँ मैले प्रतिक्रिया
र जसरी विद्युत प्राधिकरण आजभन्दा 8-9 वर्ष अगाडि जर्जर पराएर खत्तम, खोला त्यही हो, नाला त्यही हो, पहिला पनि त थियो नि, त्यो पछि कुलमान घिसिङले खोला ल्याएको होइन नि, तर उनीहरूले किन त्यसरी चाहिँ गर्न सकेन? किन हामीलाई चिम्पाङजीको जस्तो अवस्था बनाएर राखिएको थियो तिनीहरूले। तर अहिले कुलमान घिसिङले त्यसलाई चिरेर उज्यालोको नायकबाट 18 घन्टा मुक्त भने भोलिको डेटमा कुलमान घिसिङलाई हामीले जहाँनिर कर्णालीमा पुल बनेको छैन, जहाँनिर धारामा पानी आएको छैन, जहाँनिर तपाईँको चाहिँ बिरामीहरू चाहिँ उपचार नपाइकन मर्नु परेको छ, त्यो ठाउँमा प्रधानमन्त्रीको रूपमा कुलमान घिसिङलाई चाहिँ देख्छौँ भन्ने हामीलाई विश्वास छ।
ल है, तपाईँले ताली बजाउनु, हामी त विरोध पनि रमाएर गर्ने हो, ढुङ्गा हानेर होइन, तर नेपाल सरकारले बुझ्नुपर्छ यो।
हस्, धन्यवाद। हस्, धन्यवाद।
हाम्रो संस्कृति हाम्रो उहिल्यैदेखि चलिराखेको ड्रेस, हाम्रो तामाङ ड्रेस चाहिँ हाम्रो पहिल्यैदेखिको हो हाम्रो तामाङको। अनि यही हामी हाम्रो तामाङ हाम्रो कुलमान घिसिङले चाहिँ हाम्रो एकदम उज्यालो भएर चाहिँ हाम्रो राम्रो भएको थियो। पहिला पहिला टुकी बत्ती बाल्ने, अन्धकार ठाउँ ठाउँमा गाउँ गाउँमा भिर पहाडमा हाम्रो कति अँध्यारो थियो बच्चाहरूलाई। हाम्रो पालमा कस्तो टुकी बत्ती बालेर मट्टितेल नभएको थियो, मट्टितेल खोजेर चाहिँ हामीले कति हाम्रो बच्चाहरू पढायो। अहिले त हामीलाई नेट नभएसम्म चाहिँ हाम्रो बच्चाहरू नै पढ्नु नसक्ने अवस्था आयो कि। नआउने अवस्थामा अब हामीलाई बत्ती नभएपछि त काम छैन, बत्ती नै चाहिन्छ होइन। हाम्रो सबै सरकारले हाम्रो उज्यालो त पार्नु भएको थियो नि त, हाम्रो कुलमान घिसिङले त राम्रो भएको थियो। अनि उहाँको गलत केही पनि थिएन, तर गलत नभए पनि किन अन्धकारमा हामी बसौँ अब। तर हामीलाई चाहिँ चाहिन्छ कुलमान घिसिङ भनेर चाहिँ हामी गाउँ गाउँ ठाउँबाट हरेक ठाउँबाट तामाङ जाति, तामाङ मात्रै होइन सम्पूर्ण सिङ्गो नेपालभरि नै हामीलाई उज्यालो चाहियो भनेको कारणले चाहिँ हामी यसरी आएको हौँ।
अनि तपाईँलाई थाहा छ कि थाहा छैन, कुलमान घिसिङलाई त नेपालको कानुनले अब त्यहीँ भएन, छुट छैन, त्यहाँ गर्नु कुलमान घिसिङले चाहिँ देशको घाटा हो भनेर भन्दै गएको छ नि त नेपालको।
त्यो होइन, त्यो उहाँको गलत केही पनि छैन, किनभने उहाँहरूले न ठग न हरेक किसिम गलत पनि त हामीले अहिलेसम्म गलत त उहाँले काम गरेकै छैन नि त, सिङ्गो नेपालीलाई थाहा छ नि त यो त। अनि थाहा भएपछि यो बिना गलतमा चाहिँ उहाँलाई निकाल्नु कारण चाहिँ के हो त? त्यो चाहिँ हामीले बुझ्नै पर्यो। तर यही हामीलाई यही कुलमान घिसिङ चाहिँ चाहियो हामीलाई। त्यो भएर चाहिँ हामी यसरी गाउँ गाउँबाट ठाउँ ठाउँबाट चाहिँ हामी हाम्रो उज्यालो चाहियो। अब अन्धकार अहिले त हामीलाई दिनमा दुईचोटि तिनचोटि लोड सेडिङ हुन्छ।
अहिले कुलमान घिसिङ
हटाउने बित्तिकै हामीलाई त्यस्तो भएको छ। अनि के कारणले होला अब हामीलाई चाहियो, अब हाम्रो बच्चाहरू पढाउनु पर्छ। हाम्रो बच्चाहरू पढेन भने अब अनलाइनको ऊ छ अहिले होइन, अनलाइनबाट कम्प्युटरबाट चलाउनु पऱ्यो बत्ती चाहिन्छ, मोबाइल चलाउनु पऱ्यो बत्ती चाहिन्छ, हरेक हरेकमा अहिले त्यस्तो चाहियो भनेर चाहिँ हामी यसरी आएको।
कतिजना आउनु भएको छ दोलखाबाट?
हाम्रो त टोली त धेरै, हाम्रो यो देशको टोली हाम्रो 50-60 जना छ, 50-60 जना छ हामी।
हजुर, 50-60 जना।
हजुर
दोलखाबाट 50-60 जना दोलखाबाट आउनु भएको छ।
केही बुझेन। म चाहिँ दोलखा जिरी नगरपालिका दोलखा जिल्ला जिरी नगरपालिकाबाट हो।
Thank you.
अहिले चाहिँ बौद्धमा बस्छु म।
ए हस्, हजुर कहाँबाट आउनुभयो? यो ड्रेस दोलखा जिल्लाबाट आउनुभयो।
म दोलखा जिल्लाबाट आएको।
यो ड्रेस सँगसँगै यसलाई के भन्छ यो?
हजुर, हाम्रो यो संस्था खोलेको म बसेको चाहिँ 2 वर्ष भयो।
हजुर,
म यो संस्थामा जोइन भएको चाहिँ 2 वर्ष भयो। अनि अहिले चाहिँ अब हामीलाई के चाहियो भने यो कुलमान घिसिङको लागि चाहिँ हामी आएको चाहिँ। अब पहिले घाटामा गएको थियो त, हो कि होइन? 3 करोड जनतालाई थाहा छ नि, सबैजना पढ्ने बेलामा जब त होमवर्क गर्ने बेलामा बत्ती जाने होइन, अनि होमवर्क गर्ने बेलामा बत्ती जाने भयो, नाता नातिनी अब हामी पढ्दैन अरे, नाता नातिनीले पढ्छ हो कि होइन। अनि त्यहाँ त्यतिखेर पहिले नै बत्ती नदिनु भएको भए बरु आनन्दै हुन्थ्यो। अब बत्ती दिइसक्नु भएपछि अब हामीलाई उचालो चाहियो। कुलमान घिसिङ के गल्ती गर्यो, कुलमान घिसिङ कुन कारणले हटायो, हामीले चाहिँ त्यो सोचेर हामी जुलुस गर्न आएको। हामी क्रान्तिको लागि आएको होइन, तर शान्ति ढङ्गले आएको छ हामी।
शान्तिपूर्वक ढङ्गले आउनु भएको छ।
हजुर, कसले?
कति वर्षको हुनुभयो हजुर?
मैले 57 वर्ष भयो, 57 वर्ष भयो।
57 वर्ष। ए, अनि यो तामाङ जुवारी कलाकार सङ्घकै तर्फबाट आउनुभयो हजुर?
हजुर, तामाङ जुवारी कलाकार सङ्घबाट पनि हो, फेरि हाम्रो आफ्नै व्यक्तिगत तर्फबाट पनि हो। हामी आफैले चाहिने चिज हो नि त।
हजुर, किन चाहिन्छ हजुरलाई कुलमान घिसिङ खासमा?
कुलमान घिसिङले किनभने पहिले घाटामा गएको अनि 18 घन्टा लोड सेडिङ भएको थियो हो कि होइन। हाम्रो बच्चाहरू जब त पढ्ने बेला भयो बत्ती गयो। अब ढोँट काटौँ कि मर्चेल हुँदैन थियो है, गाउँमा त मर्चेल भनेको बेलामा पाउँदैन, ढोँट बालेर होमवर्क गर्न लाउनु परेको होइन। त्यस कारणले हामीले चाहिँ कुलमान घिसिङले पछि आएर कुलमान घिसिङले के गर्नुभयो भने एकदम राम्रो काम गर्नुभयो र घाटामा गएको चिज पनि फाइदामा ल्याउनु भयो होइन। फाइदामा ल्याएर पनि अहिले राम्रो चलाउँदा चलाउँदै अहिले कुन के गल्ती भएर चाहिँ हटाउनु भयो, हाम्रो सरकारले के गर्नु लाग्नु भयो त्यो चाहिँ हामीले बुझेन के।
ए हजुर, अब नेपाल सरकारलाई के भन्नुहुन्छ?
अब नेपाल सरकारले केही नभनेको कारणले त्यतिकै हटाउनु लाग्दाखेरि पो हामीलाई त्यतिकै हामी बुझेन। सबै सरकारहरू मिलेर हो कि होइन, सबै सरकार मिलेर 3 करोड जनतालाई उज्यालो राख्नुपर्ने हाम्रो लागि चाहिँ।
हस्, thank you. हस्, धन्यवाद।
हजुर, हस्, thank you, धन्यवाद।
स्थापना गरायो। तर यो देशका गणतन्त्रात्मक व्यवस्थाका सरकारले व्यवस्थापिका, न्यायपालिका र कार्यपालिकाले कुलमान घिसिङलाई जसरी पुरस्कृत गर्नुपर्छ राष्ट्रको निमित्त, जनताको निमित्त काम गर्दाखेरि, तर पुरस्कृतको सट्टा अपमान गरी बर्खास्त गर्यो। त्यसैले त्यसका विरुद्ध आज हाम्रो यो आवाज हो, यो सङ्घर्ष हो। त्यसैले मलाई लाग्छ हामी साँच्चीकै अब हामीले के गर्छौँ, आजसम्मको आन्दोलनलाई, आजसम्मको सङ्घर्षलाई हामीले उपलब्धिको रूपमा लिँदै अब हामीले नयाँ कार्यक्रमहरू अगाडि बढाउनुपर्छ भन्ने मलाई लाग्छ। त्यो आन्दोलन त्यो गर्दै यो व्यवस्था र यो व्यवस्थामा जुन चलिराखेको विकृति र विसङ्गति, भ्रष्टाचारको विरुद्ध सुशासनको पक्षमा र कुलमान घिसिङको पुनर्बहालीको पक्षमा हामी सबैले आवाज उठाएर अगाडि बढाउँदै अबको देश चलाउने जिम्मा कुलमानलाई दिने गरी आन्दोलनको सिर्जना गर्नका निमित्त आँधीबेरी सिर्जना गर्दै अगाडि बढ्नका निमित्त सम्पूर्ण न्याय प्रेमी जनसमुदायहरूलाई हार्दिक अपिल गर्दै मेरो भनाइलाई याद गर्छु। हस् त, अभिवादन, अभिवादन।
सदस्य निधिमान तामाङज्यूलाई धेरै म हाम्रो कार्यक्रममा थुप्रै सङ्घ संस्थाहरूको एकबद्धता रहेको छ। मनाङ समाज, आदिवासी जनजाति महासङ्घ, योल्मा समाज, नेवा संस्था, आदिवासी जनजाति सङ्घ संस्थाहरू, नागरिक समाज, शान्तिपूर्ण छोरा समाज।